कतिचोटि हेर्नुभयो तपाईँले म्युजिक भिडियो?
मैले दुईचोटि जति हेरेँ, दुईचोटि।
मैले कतिचोटि हेर्नुभयो म्युजिक भिडियो?
मैले धेरै होला 30-40 चोटि।
यत्रो हेरिसक्नु भयो? कतिवटा भिडियो हेरिसक्नु भयो मेरो?
मैले 5वटा हेरिसकेँ।
5वटा म्युजिक भिडियो नि हेर्नु होइन? उहाँ एकदमै यस्तो भिडियोहरू हेरिराख्ने मान्छे हुनुहुँदो रहेछ। ठ्याक्कै मेरो च्यानलको नाम भन्दै उहाँले हेरे हेरे हुनुहुन्छ। हामी सबै यतापट्टि ग्रुपमा गफ गरिरहेको छौँ, उहाँ हेर्दै भिडियो हेरेर बसिराख्नु भएको। हुन त ट्राफिक सरहरूलाई पनि ओ राजा के छ, ट्राफिकहरूलाई पनि गाह्रो छ होइन।
कौन है ये लोग?
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मैले आज चाहिँ गाइस भ्लग चाहिँ रुमबाट स्टार्ट गरेँ, हिजो नि गरेको थिएँ होइन। आज हल्का टिफिन दिउँ कि भ्लगमा भनेर भन्यो। आज टिफिन के दिउँ भनेर भनेको भन्दाखेरि चाहिँ अब सधैँ पर्ने रुट त त्यही हो, म ड्युटीमै जान्छु होइन। ड्युटीमा नगएर मैले केही पनि गर्न सक्दिनँ। तर आज तपाईँहरूको लागि हल्का सरप्राइज टाइपको छ भ्लगमा, तपाईँले अन्तिम समय हेरेर साथ दिनु होला। हामी अहिले जे भने ड्युटीतिर लाग्छौँ। हिजो गाडी चार्जमा हालेर हिँडेको थिएँ, रातभरि पानी परेको थियो, गाडी चार्ज भएन होला, सरले चार्जर चाहिँ झिकिदिनु भयो होला भनेको, तर 100% भइरहेछ, 22%मा चार्ज हालेर हिँडेको। सो म अहिले फाइनली गाडीमा आइसकेँ होइन। अब भनेदेखि टट्ट लाएर निस्किन्छु म अफिस। अनि मैले देखाउने भ्लगहरूमा खास यही मात्रै नै परिरहेको हुन्छ हौ, डेली किन यस्तो भइरहेछ भन्ने भइरहेको होला तपाईँहरूलाई पनि। तर कस्तो भनेदेखि डेली भ्लग हेर्नेहरू पनि कमसेकम मेरो यसको यति बजे दिनकै भ्लग आउँछ है भन्नेहरू पनि मेरो 20-25 जना हुनुहुन्छ कि, उहाँहरूको लागि भयो भने मैले केही न केही बनाएर कन्टेन्ट दिइराख्नु पर्ने हुन्छ। भले सधैँ दिन डेली भ्लग बनाउँदा सधैँ दिनकै राम्रो हुन्छ भन्ने हुँदैन कि होइन। कन्टेन्ट केही न केही हुन्छ नि, अब कहिले कुनै बेला राम्रो हुन्छ, कुनै बेला नराम्रो हुन्छ होइन। अब 7-8 मिनटको भिडियो बनायो भने अन्तिम अन्तिम पार्ट गरेर राम्रो हुनसक्छ अथवा सुरुवातीहरू राम्रो हुनसक्छ, तर बन्न चाहिँ बन्छ, एउटा न एउटा भिडियो चाहिँ बन्छ दिनको। यो चाहिँ मेरो जिम्माको कुरा हो होइन। गाडीमा भएको बेला यसो एक दुईवटा टिकटक बनाऊँ भनेर फिल्टर खोज्छु, फिल्टर खोज्दा खोज्दै कति बेला फुत्त हाकिम साहब निस्किदिनुहुन्छ, गाडी चलाउने कि टिकटक बनाउने पो हुन्छ यार। कहाँ अल्झ्यो नि फेरि यो पनि थेत। सो गाइस, म अहिले अफिसमा आइसकेको छु होइन। अफिसमा आएर गाडी सफा गरेँ, खानपिन भयो, बसिरहेको छु अहिले होइन। अनि आज मैले तपाईँहरूलाई इम्पोर्टेन्ट एउटा केही देखाउँछु, सरप्राइज त भने, तर सो सरप्राइज अहिलेसम्म आइपुगेको रहन्छ। एउटा तपाईँहरूको लागि गुड न्युज थियो, अहिलेसम्म आइपुगेको रहन्छ। अब आयो भनेदेखि आज देखाउँछु, होइन भनेदेखि आज पनि नर्मल भ्लगै हुन्छ जस्तो छ है, तर सम्भवतः आउँछ होला त्यो, होप मलाई त्यस्तो लाग्छ होइन। तपाईँहरूलाई आज मैले दिने सरप्राइज चाहिँ के थियो, के छ भन्दाखेरि नि, झिम्काई आँखा बोलायो गीतको पार्ट 2 को डमी आज आउने कुरो थियो होइन। मैले सकेसम्म तपाईँहरूलाई आजको भ्लगमा सुनाउँ भन्ने थियो होइन। लगभग 12-15 सेकेन्डको डमी रेडी भइसकेको थियो होइन, कम्पोज भइसकेको थियो। झिम्काई आँखा बोलायो 2, झिम्काई आँखा बोलायो पहिलो सिरिज अपार माया पाइसकेपछि हामीले पार्ट 2 ल्याउने घोषणा गरेका थियौँ हामीले रिलिजकै दिन। पार्ट 2 त हामी जसरी पनि ल्याउँछौँ, कहिले ल्याउँछौँ थाहा छैन होइन, तर आउँछ, सकेसम्म चाँडै आओस् भन्ने छ मेरो पनि धारणा। किनकि ठुलो टिम छ यसमा, ठुलो हात रहनेछ सबै टिमहरूको, त्यसो भएको कारणले गर्दा केही ढिला हुन सक्ला होइन। अनि त्यसको डमी आज आउने कुरो थियो, केही इस्युको कारणले गर्दा मसँग अहिलेसम्म आइपुगेको छैन। यदि आयो भनेदेखि अब आजको भ्लगमा देखाइहाल्छु, आएन भनेदेखि it's okay, हामी भोलि पर्सिको भ्लगमा देख्न सक्छौँ, सुन्न सक्छौँ होइन। एकदमै पहिलाको भन्दा अलिक मार्मिक बनाउने मेरो इच्छा छ। सकेसम्म म सक्दो मेहनत गर्नेछु यस विषयमा, तपाईँहरूले पनि फुल सपोर्ट गरिदिनु होला होइन। जस्ट अहिले म अन्धै छु, कहाँ हिँडेको भन्दाखेरि चाहिँ कमलादी जाँदैछु। अब एक राउन्ड घुमेर जानु पऱ्यो होइन, किनकि यहाँ यो त यो यताबाट राइट लिने ठाउँै छैन, भ्रिकुटी मण्डप एक राउन्ड हानेर आउनुपर्ने हुन्छ। तपाईँहरूलाई एउटा कुरा देखाउँ गाइज, ट्राफिक स्वयंसेवक भएर घन्टौँसम्म बाहिर उभिनुपर्छ होइन, अनि क्लास पनि लिनुपर्छ, ट्राफिक जरिवाना पनि तिर्नुपर्छ। तर ट्राफिकहरूले चाहिँ कतिसम्म लापरवाही गर्छ हेर्नु त, यो लाइटै बलेको छैन। चोक चोकमा कुनै ठाउँमा पनि ट्राफिक लाइट बल्दैन, जेब्रा क्रसिङको लाइनहरू क्लियर हुँदैन होइन, बाटोको लेनहरू पनि क्लियर छैन, ढल जताततै खनेको छ, ए जताततै ए रोडको बेहाल जताततै ट्राफिक ड्राइभर्सन के के भन्छ नि हो, त्यो जताततै बोर्ड राखेर जताततै रोड खनेर बेहाल बनाएको हुन्छ। अनि हामीलाई चाहिँ छ्यास्स गल्ती पनि गर्नु हुँदैन, सिधै चिट, सिधै चिट, कुनै एक्सक्युज नै छैन हामी चालकहरूलाई चाहिँ। सक्छ भने साथी हो, यो ट्राफिकलाई नि नियम उल्लङ्घन गरेको उल्टो कारवाही गर्नु मिल्ने खालको नियम निकाल्नको लागि पहल गर्नु पर्यो नि हामीले। हुन त ट्राफिक सरहरूलाई पनि ओ राजा के छ, ट्राफिकहरूलाई पनि गाह्रो छ होइन, अब माथिबाट जे आदेश आयो त्यही गर्ने हो, तर लाज नै छैन कि चिट काट्नलाई अलिकति हुन्छ नि,
मतलब हुन्छ नि हाम्रो पनि हुन्छ नि नियम नीतिहरू कडा गरेको छैन, मतलब हुन्छ नि हाम्रो पनि व्यवस्थापन राम्रो छैन, डाइरेक्ट चिट काट्न लाज हुनुपर्ने हो नि छैन, तर के गर्ने। तर मैले एउटाले बकवास गरेर केही फाइदा छैन यो भ्लग मार्फत। तपाईँहरूले पनि अलिकति चिट काट्ने बेलामा के सम्म ल तपाईँहरूले गल्ती त गरिहाल्नुभयो, तर तपाईँहरूले चाहिँ के भन्नु भनेदेखि नि यसरी जेब्रा क्रसिङ मजाले क्लियर हुनु पऱ्यो, बाटोमा लेनहरू क्लियर हुनु पऱ्यो होइन। अनि त्यस पछाडि सडकको पेटीहरूमा हिँड्ने वातावरण त्यो पैदल यात्रुहरूलाई पनि बनाइदिएको हुनु पऱ्यो, ट्राफिक लाइट चोक चोकमा मजाले बलेको हुनु पऱ्यो। ट्राफिक लाइट छ चोकमा, तर यो इन्टरनेट र दुनियाँदारीको यो तारले जम्मै गाज्याङ गुजुङ पारेर नदेख्ने अथवा यो पहेँलो झिपिक झिपिक बलिराख्ने यस्तो हो भनेदेखि हामीलाई चाहिँ अनि छ्यास रेड लाइट नबलेको ठाउँमा त उहाँ रातो बत्तीमा के अरे रोकिनुहोस् भनेर चिट काटिदिएको थाहा छ मलाई। अरू त के कुरा गर्नु, अब ठ्याक्क अट्ने खालको ठिक छ, यतिको मान्छे जस्तै छ चाहे पनि। के छ रामदाई? यहाँ हाम्रो रामदाई हुनुहुन्छ, यहाँ राम्रो देखाएको छ, मेरो त चस्मा लगाएर कालो देखिरहेको छु।
ठिक छ, ठिक छ, एकदम।
ठिक छ। यहाँ हाम्रो धर्मदाईको ठाउँमा अर्को दाई आइपुग्नु भएको, धर्मदाई त देख्न मान्नु न हुन्न थियो क्यामेरामा। तपाईँको नाम भनिदिनु न।
अभिषेक माझी।
अभिषेक माझी, उहाँ हाम्रो नयाँ मेम्बर जोडिनु भएको है, उहाँ एक महिना जति भयो हाम्रो यो ग्रुपमा चाहिँ। अनि हाम्रो दाई पनि मैले आज नयाँ भेटेको छु।
नयाँ भन्छ पुरानो दाइ होला।
हजुरको नाम के हो भने? राजेश महर्जन। यहाँ हाम्रो पुरानो दाई हुनुहुन्छ एकजना, फेरि कृष्ण दाईले यो भिडियो हेर्नुभयो भने थाहा हुन्छ, ए हाम्रो केटो त्यहाँ पुगेछ भनेर थाहा हुन्छ।
पुरानो।
कृष्ण दाईले मेरो भ्लग हेर्नुहुन्छ नि। के महरा अरे तपाईँको नाम? के महरा के पुगेको? गिरी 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 दाई यहाँ हुनुहुन्छ हाम्रो सोल्टी। कतिचोटि हेर्नुभयो तपाईँले म्युजिक भिडियो?
मैले दुईचोटि चाहिँ हेरेँ, दुईचोटि।
उहाँलाई यो म्युजिक भिडियो हेर्नु है भनेर भनेको, उहाँ फाइटवाला भिडियो हेर्नु भएको छ, अनि मैले भेटिनँ भन्दै हुनुहुन्थ्यो कि। अनि यहाँ दाइले चाहिँ मेरै भिडियो हेरेर बसिराख्नु भएको रहेछ।
ल नमस्ते।
कतिवटा भिडियो हेरिसक्नु भयो मेरो?
मैले 5वटा हेरिसकेँ।
5वटा म्युजिक भिडियो नि हेर्नु होइन। उहाँ एकदमै यस्तो भिडियोहरू हेरिराख्ने मान्छे हुनुहुँदो रहेछ। ठ्याक्कै मेरो च्यानलको नाम भन्दै उहाँले हेरे हेरे हुनुहुन्छ। हामी सबै यतापट्टि ग्रुपमा गफ गरिरहेको छौँ, उहाँ हेर्दै भिडियो हेरेर बसिराख्नु भएको। Thank you दाइ। हामी यहाँ राज दाई हुनुहुन्छ, हामीले एकचोटि पापान्सेको बाजी लगाएको थियौँ नि उहाँ दाइसँग, मैले जितेँ हो नि त्यति बेला।
ओ हो, तिमीले सधैँ जित्छौ नि अब हेरौँ न।
कस्तो मजा भएको थियो है बुढो त्यो बेला। के मजा हारेको त्यति बेला। मैले 500 रुपियाँ त्यो केमा थाहा छ?
बास्केटबल।
बास्केटबलमा है। हामीले पापान्सेको बाजी लगायो, मैले 500 रुपियाँ जितेको थिएँ त्यति बेला।
ल मेरो भाइको नयाँ भिडियो आएको छ, सबैजनाले हेरिदिनु।
दाइले
गीत एकदम राम्रो छ र भिडियोलाई चाहिँ एकदम सब्सक्राइब गरिदिनुहोस्, सेयर आफ्नो साथीभाइमा सेयर गरिदिनु।
सेयर गरिदिनुहोस्।
र मैले धेरै होला 30-40 चोटि।
तपाईँले कतिचोटि हेर्नुभयो म्युजिक भिडियो? यो त हेर्छु म।
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
दाइले त मलाई फोनबाटै पनि कङ्ग्रेचुलेसन दिनुभएको थियो।
त्यो राम्रो छ र भाइको पहिलो प्रयास हो, त्यो पनि राम्रो गरिरहेको छ र अल the best मेरो भाइलाई है त।
Thank you दाइ, thank you, thank you.
ल
यहाँ गाडीको एकदमै सो भएको छ कि हामी आज कहाँ आएको दाइ?
मण्डला।
मण्डला थिएटरमा होइन। मण्डला चाहिँ यतापट्टि छ, हामीलाई त छिर्नु नदिन रहेछ नि त भित्र, त्यही भएर हामी बाहिरै छौँ। गाडीको एकदमै ताँत लागिरहेको छ पार्किङमा, सबै चिल्लो चिल्लो गाडीमा आएर के गर्नु, हामी चाहिँ भित्र छिर्न नपाएको चाहिँ होइन। कता जानुभयो त्यो दारीवाला दाइ? अहिले रातिको 10 बजेर 34 मिनट भइसक्यो। सो गाइस म फाइनली रुममा आइसकेँ होइन। एकदमै धेरै निन्द्रा लागिरहेको छ, मैले हात खुट्टा मुख धोएर आएको, हल्का चङ्गा भएँ होइन। जस्ट अब यता मम्मीले खाना पस्किनु लाग्नु भएको, अब खाना खाने अनि सुत्ने भन्नुहुन्थ्यो नि, के गर्नु, भिडियो एडिटिङ गर्नुपर्छ। सो अब यस्तै हो, कहिलेकाहीँ राति कहिलेकाहीँ अब चाँडै पनि हुन्छ होइन, त्यस्तै हुन्छ अब ड्युटीको टाइम भनेको। सो अनि भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye.